जब मान्छे ग्रोइङ पोजिसनमा जान्छ ऊमाथि सबै खालका प्रहार हुन्छ। आज म हिजोको दिनमा पार्टीको पोलिट ब्युरो सदस्यबाट एकै पटक उपमहासचिव त्यो पनि एकै ठुलो भोट अन्तरले लार्जेस्ट भोट प्राप्त गरे। यसैले यसलाई कसरी कमजोर बनाउन सकिन्छ भनेर पार्टीभित्रैबाट मान्छे त लाग्छ नि त। त्यसैले अब के पाऊँ भन्ने खोजिरहेको बेला अब विरोधीले प्रचार गलत तरिकाले प्रचार गर्न खोजेको चिजलाई केन्द्रित बनाएर जुन पार्टीले समेत स्पष्टिकरण सोध्ने काम गर्यो, खास गरेर पार्टीभन्दा पनि घनश्याम भुसाल महासचिवले त्यो बेठिक कुरा थियो। अब मेरो मनसाई हेर्नु पर्थ्यो, मेरो अगाडि बोलेका कुरा सबै हेर्नु पर्थ्यो, तर केही नहेरिकन तपाईँले गल्ती गर्नुभयो तरिकाले स्पष्टीकरण सोध्ने कुरा म धेरै राम्रो मानेको छैन।
मैले सही बोलेँ भन्ने लाग्छ कि गलत बोले सच्याउनु पर्छ भन्ने?
मैले सच्याउनु पर्छ भने म ठिक बोलेको छु, मेरो मनसाई मेरो नियत एकदम ठिक छ। नभए म 1816को सुगौली सन्धिको कुरा गर्ने थिएन, तिरेको रसिदको कुरा गर्ने थिएन, हाम्रा मतदाता हुन् भन्ने कुरा गर्ने थिएन। र म के हो भने मेरो जनतालाई कहिले ठग्नु नभन्छु। महाकाली नदीमा आधा आधाका कुरा गर्ने अनि आज त्यसपछि चुच्चे नक्सा निकाल्ने, चुच्चे नक्सा निकालेपछि जमिन त आफ्नो बनाउनु पर्यो नि त। केपी ओली आज चौथो पटक प्रधानमन्त्री भइसकेका छन्, अनि चुच्चे नक्सा मात्रै निकाल्ने अनि लिनको लागि कुनै पहल प्रयास नगर्ने, यस्तो ढोङ्गी कुरा अनि काम नलाग्ने कुरा, जनतालाई झुक्क्याउने कुरा मात्रै गर्नु हुँदैन। मैले एउटा कुरा गरेको थिएँ, चुच्चे नक्साको काम 193वटा देशलाई नै आफ्नो देश बनाइदिउँ, नेपालकै नक्साभित्र राखिदिउँ, सकिगयो। त्यसैले किन चुच्चे नक्सा नलिन सक्ने, नलिनको लागि पहल गर्ने, जनतालाई उल्लु मात्रै बनाउने, यस्तो काम कसैले नगर्नु। र साँच्चै भनौँ न, फेरि पनि भन्छु, महाकाली नदी सन्धि गलत थियो, त्यही कारणले उसले दाबी गरिरहेको छ। अनि दाबी उसले गरिरहेको छ, केही नगर्नु पर्ने नि। केपी ओली त चौथो पटक प्रधानमन्त्री भए, शक्तिशाली, पहिले पनि दुई तिहाईको थियो, अहिले पनि दुई तिहाईको, डिप्लोमेटिक केही काम नगर्नु पर्ने। अहिले पनि त्यो एउटा समूहको प्रतिवेदन 5 वर्ष भइसकेको छ, बुझाउन सकेका छैन। भारतीय प्रबुद्ध समूहको जुन प्रतिवेदन, त्यो प्रतिवेदन पनि धेरै कुराहरू उल्लेख छ नेपालको पक्षमा छ। इन्डियाले समेत, इन्डियन प्रबुद्ध समूहको सदस्यले समेत स्वीकार गरेको थियो। अहिले भाषणमा कुरा गरेर हिँडिरहेको छ। भनेपछि शासक भनेको देशप्रति, राष्ट्रप्रति खेलाची गर्नु हुँदैन अनि स्टन्ट पनि गर्नु हुँदैन। यदि उनी साँच्चीकै देशप्रति माया, भूमिप्रति माया हो भने नक्सा निकालेर हुँदैन, त्यो जमिन लिनको लागि पहल गर्नुपर्छ। आज त फेरि प्रधानमन्त्री त उनी छन्, कि केही नगर्ने, खालि ढोङ्गी कुरा गर्ने, खालि स्टन्टका कुरा गर्ने, खालि प्रचारबाजी मात्रै गर्ने, ठुला ठुला कुरा गरेर हुन्छ। मैले कुरा यही
पार्टीमा अब तपाईँ कहिले र कसरी स्पष्टीकरण दिनुहुन्छ?
पार्टीमा म आजै दिन्छु त दिनुपर्ने कुनै कारणै छैन, न मेरो नियत छ न नियति देखिन्छ। र फेरि घनश्याम भुसालले सिङ्गल सोध्नै नपाउनु पर्ने हो, मलाई स्पष्टिकरण सोध्नको लागि निर्णय गर्नु पर्थ्यो। तर पनि म पार्टीको एउटा अनुशासित कार्यकर्ता, पार्टीको कार्यकर्ता भएको कारणले मैले स्पष्टिकरण दिएको छु।
अर्को विषय छ, उपसभामुखको यो संसदमा सत्तारूढ ठुला दल काङ्ग्रेस र एमाले उपसभामुखलाई राजीनामा दिन लगाउनु दबाब दिइरहेको अवस्था छ। संवैधानिक परिषदमा समेत बहुमत जुटाउनलाई दुई ठुला दल लागेको अवस्था छ। यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा हामी केन्द्रीय हाम्रो पदाधिकारीको बैठकमा हामीले निर्णय गरेका छौँ। यसमा केपी ओलीले आफ्नो अनुकूलको मान्छेहरूलाई नियुक्ति भर्ती गर्नको लागि संवैधानिक परिषदमा बहुमत या सर्वसम्मत दुईटा तरिकाले निर्णय गर्नुपर्छ। आज संवैधानिक परिषदमा उनको बहुमत छैन, उनको पक्षमा दुईटा भोट, र विपक्षमा 3 छ। भनेपछि अब बहुमत कसरी पुर्याउने? कि प्रचण्डलाई मनाउनु पर्यो कि उपसभामुखलाई हटाउनु पर्यो। अब कसरी हटाउने भन्दाखेरि अब कुनै आरोप लगाउनु पर्यो, जनताहरूको मनोविज्ञानसँग क्यास गर्ने गरी एउटा आरोप लगाउनु पर्यो। त्यो आरोप भनेको अहिले निकाल्ने समय भनेको उपसभामुख हो भन्ने उनको बुझाइ भएको कारणले गलत पहिले भोट यिनैले हालेर हो नि त, उपसभामुख त यिनैले बनाउन्। त्यसै यिनको के छ भने आफूले बनाउने आफैले हटाउने, प्रचण्डले पनि आफैले बनाए आफैले हटाएको, अब उपसभामुखले पनि आफैले बनाए आफैले हटाउन खोज्दैछन्। यो मान्य हुँदैन र पास पनि हुँदैन। अब हामी त विपक्षमा उभिने भइ नै हाल्यौँ। अब नागरिक उन्मुक्ति पार्टी, सिके राउतको पार्टी लगायतका कुनै पनि दलले सपोर्ट नगरेपछि उनीहरू यो ठाउँबाट ब्याक हुन सक्ने सम्भावना देखिरहेको छु। हटाउन मिल्दैन। बरु ठुला ठुला केसमा आफू जोडिएका छन्, ती सबै केसलाई डाइभर्ट गर्नको लागि यस्ता साना साना केसमा मान्छेले अल्झाइदिने र आफूले सेभ गर्ने उद्देश्यको साथ यो काम गरिरहेछ। अब जनताहरू ढिलो चाँडो त बुझ्लन् नै, ओलीको गलत नियतको बारेमा थाहा पाउलन् नै, तर यो विषयमा हाम्रो संस्थागत निर्णय पनि भइसकेको छ। हामीले उपसभामुखलाई हटाउनु हुन्न भनेर निर्णय भइसकेकोले सहयोग हाम्रो रहँदैन,
संवैधानिक परिषदमा एउटा अङ्ग त राष्ट्रिय सभा अध्यक्ष पनि हो। राष्ट्रिय सभा अध्यक्षमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका नारायण दाहाल हुनुहुन्छ। यो दुई ठुला दल मिलेर उहाँलाई पनि हटाउन सक्ने सम्भावना चाहिँ देखिनुहुन्छ?
सक्दैन, त्यो सम्भावना छैन। चाहिँ यसो हो भने कति खराब छन् भने यिनीहरू, सरकार चेन्ज हुन्छ, प्रदेश प्रमुख चेन्ज गर्छन्, सरकार चेन्ज हुन्छ, एम्बेसडरहरू चेन्ज गर्छन्, राष्ट्रियतासँग देशको प्रतिष्ठासँग जोडिएको कुरा चेन्ज गर्छन्, सरकार चेन्ज हुन्छ, सभामुख चेन्ज गर्न खोज्छ, उपसभामुख चेन्ज गर्न खोज्छ, अरू चेन्ज गर्न खोज्छ। यो ननसेन्स कुरा हो, अस्थिर मचाइराख्ने, मान्छेले डिमोरलाइज गर्ने प्रयास गरिराख्ने एउटा पोलिटिकल कल्चरै होइन नि त। त्यो सच्याउनु पर्छ। यदि यही तरिकाले हो भने कोही सहँदैन, यिनको निरङ्कुशता, यिनको मोनोपोली कोही सहनेवाला छैन। यिनी जबरजस्ती गरिराख्ने यिनीहरू, अनि अर्कोले चाहिँ टुलु टुलु शासित भइराख्ने, मानिदिनु पर्ने नि तर। त्यसैले अब आम्ने सामने लडाइँ हुन्छ। के मतलब? देश बनाउने हामी सबैको हो, तर मूल मान्छे शासकहरू नै जिम्मेवारी नभएपछि अनि अरू मान्छे पनि त्योभन्दा धेरै जिम्मेवारी त हुनु पर्दैन। त्यसैले पहिले शासकहरू जिम्मेवार बना, ठुला भनिएका दलहरू जिम्मेवार बना, अनि अरूलाई सिकाऊ। त्यस बेला उपसभामुख हटाउने, अनि राष्ट्रिय सभाको अध्यक्ष हटाउने, एम्बेसडर फेर्ने, प्रदेश प्रमुख फेर्ने, यो समय होइन। फ्रिक्वेन्टली अगाडि बढ न।
अन्तिममा एउटा माथि प्रश्न, यो सत्ता गठबन्धनको स्थायित्वबारे चाहिँ के भन्नुहुन्छ?
सत्ता गठबन्धन त अहिलेसम्म जो प्रधानमन्त्री छ उसैले आफ्नो सरकार ढालेछ, उसैले ढालेछ। अहिलेसम्म 2048 साल 51 साल, 51 सालमा काङ्ग्रेसको बहुमत थियो, आफूले ढाल्यो, आफूले ढाल्यो हो नि त। त्यसपछि पछिल्लो अवधिमा 74 पछाडि केपी ओली प्रधानमन्त्री थिए, आफैले दुई पटक प्रतिनिधि सभा विघटन गरे। त्यसपछि यो निर्वाचन पछाडि देउबाले आफैले सहमतिको काम, सहमतिलाई कार्यान्वयन नगरेपछि आफै ढाले। त्यसपछि 3-4वटा सरकार बन्यो, 5 पटक सरकार बन्यो। 5 पटक सरकार जो प्रधानमन्त्री थिए यिनैले फेर्दै अगाडि बढाएको थिए, यिनकै कारणले ढल्यो। त्यसैले अहिले पनि केपी ओली आफै ढाल्छन्।